दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईहरुलाई। आज मेरो फ्रेममा हुनुहुन्छ हिमालयन टोल विकास समितिका अध्यक्ष अम्मर श्रेष्ठ।
हजुर नमस्कार।
नमस्कार, स्वागत छ तपाईलाई।
हजुर धन्यवाद।
अब तपाईहरू अहिले पछिल्लो समयमा श्रमदानको अभियानमा अगाडि बढिराख्नु भएको छ र अहिले पछिल्लो समयमा कोका दुईको पाइपको लागि पैसा नपुगेपछि आफ्नो छाक काटेर हैन टोलका सदस्यहरूसँग उठाएर पाइपलाई चाहिँ सहयोग गरिराख्नु भएको छ नि, यो किन यसरी चाहिँ तपाईँहरू तदारुकताका साथ लागिराख्नु भएको छ?
हजुर यो अब मैले त हिजो अस्तिदेखि नै भनिरहेको छु, यो कोका वानको पनि तपाईँको राम्रो काम भयो। त्यहाँबाट पछाडि टूलाई चाहिँ किन यसरी गरिरहेको छौँ भने यहाँको हाम्रो चाहिँ तपाईँ यो 11 र अहिले 17को लागि चाहिँ बहुतै पानीको समस्या थियो। अनि हामीले चाहिँ अब त्यो पानीलाई जो गर्नको लागि एकको पनि सफलता देखियो, अब दुईको पनि तपाईँको चाहिँ अब त्यसलाई पनि हामीले चाहिँ जोडेर ल्याउन सकियो भने त्यो पानीले चाहिँ हाम्रो यहाँको जनताहरूलाई पुरै राहत हुन्छ भनेर चाहिँ हामीले सबै मिलेर घरको चाहिँ छाक काटेर भए पनि तपाईँ पाइप किन्न दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ हिजो लगभग हामीले चाहिँ लगभग 76,000 पैसा, 76,500 पैसा हामीले चाहिँ यहाँ टोल विकास समिति एउटा सानो हामीले समिति नै बनाएका छौँ। दुईवटा गरेर जम्मा 76,000 हामीले चाहिँ यो नयाँ कोका टूको लागि चाहिँ हामीले चाहिँ अब पाइप किन्नको लागि सहयोग गरेका छौँ। किन गर्यौँ भन्दा यो आफ्नै लागि हो, किनभने अब सरकारकै मात्र हेरियो भने अब तपाईँ सरकारको पारा त्यही छ। अब सरकारले अहिले सुरु गर्यो भने 10 वर्ष यहाँ पानी आउँदैन, अब पारा त हामीले देखिहालेका छौँ। अब तपाईँको कोशीको पानी भनेर चाहिँ मुखले अब हरेक कुराहरू आउँछ, अब चुनाव आउन आँट्यो कोशीको पानी कुरा आउला, तर जनता अब लाटो हुनुहुँदैन। जनताले जसले कोशीको पानी भनेर तपाईँको कुरो नेताले ल्याउँछ त्यसको मुखमा थुक्दा हुन्छ भनेर चाहिँ हामी भन्छौँ। अब चुनावमा चाहिँ त्यो चुनावको बेला चाहिँ भन्ने, अनि अरू बेला चाहिँ चुप लाएर बस्यो भने जनताले पत्याउँछ त।
किन थुक्नु पर्ने त?
त्यस कारणले गर्दाखेरि अब जनता भनेको यसमा
तपाईँले यसो भनिराख्दा अहिले हर्क साम्पाङले नि कोशीको पानी चाहिँ दीर्घकालीन चाहिँ समस्याको समाधान हो भनेर भनिराख्नु भएको छ नि, के हर्क साम्पाङको मुखमा पनि थुक्ने?
होइन, उहाँले भनेको कुरा त लाइनमा आयो नि त। किन भनेर भन्नुहुन्छ भने कोकाले हामीलाई पुग्दैन, जनसङ्ख्या धरान बढेको बढेकै छ, तपाईँको चाहिँ पानीले पुग्दैन भनेर उहाँ त लाइनमा रित्तो गाग्री लिएर गइसक्नुभयो त। उहाँको माग त ठिक छ त पानीको कुरामा, तर के चाहिँ छ भने
हर्क साम्पाङले त्यही कोशीको पानी ल्याउँछु भन्दा ठिक हुने हैन, अनि नेताले चाहिँ कोशीको पानी ल्याउँछु भन्दा बेठिक हुने, कसरी यो भयो?
हजुर होइन, उहाँहरूको चाहिँ कुरा पत्याइएन नि त। आजसम्म तपाईँको यो खानेपानीको बारेबाट कति भयो बोलेको, खोइ त यो उहाँहरूले गरेको काम चाहिँ के छ त? हर्क साम्पाङले गरेको काम चाहिँ तपाईँको काम सुरुवात गर्दा गर्दै उहाँले पुरा ल्याउनु भयो। अब कोकाको एक पनि पुरा हुन आँट्यो, दुई पनि पुरा हुन भन्ने त्यो पनि पुरा हुन आँटिरहेछ। अब तपाईँ कोशीको पानी उहाँले चाहिँ अब सुरु गर्नु भएको छ, रित्तो गाग्री लिएर तपाईँको चाहिँ अब काठमाडौँसम्म चाहिँ एक्लै गरेर ठटाउनु भयो, कसको लागि भन्दा त यहाँ जनताको लागि हो नि त। किनभने यहाँ पानीको हाहाकार छ, कोही मान्छे अब पाइप काट्ने, कोही मान्छे तपाईँको सहयोग दिने, यहाँ कति मान्छेहरूले खानेपानीको लागि तपाईँको एक छाक काटेर पनि तपाईँ पाइप दिनुपर्छ भनेर हिजो 25-30 लाख पैसा तपाईँको चाहिँ हिजो 81 कसरी उठ्यो त भन्दाखेरि झन् जनता आक्रोश छन्। जसरी भने एउटा काट्यो भने 5वटा दिनुपर्छ भन्ने पक्षमा जनता छन्। यो दुईटाले पुगेन तिनवटा फेरि ल्याउनुपर्छ, अर्को हिसाबले पनि ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ जनता उर्लिएको छ र जनताले सहयोग गर्छ। र हर्क साम्पाङलाई किन सहयोग गरे भनेर भन्नुहुन्छ भने यो जनताले पानी खाएको छ, तपाईँको कोशीको पानी भनिसकेपछि दिनु पर्थ्यो नि त। जहिले जहिले त कोशीको पानी भन्ने, तपाईँको चाहिँ अब पानी खुवाउँछु भन्ने, एयरपोर्ट बनाउँछु भन्ने, अनि तपाईँको चाहिँ बाटो बनाउँछु, बत्ती दिन्छु भनेर खोइ त राजनीतिक दलले भने कुन चाहिँ काम पुरा भयो त? मेयरको त अहिले हर्क साम्पाङले गरेको काम त पुरा भइरहेछ त। त्यो कारणले गर्दा हामी ग्यारेन्टी साथ भन्छौँ हर्क साम्पाङले गरेको चाहिँ ठिक हो, राजनीतिक दलले काम गरेको बेठिक छ भनेर चाहिँ ग्यारेन्टी भन्छौँ हामी।
अहिले पछिल्लो समयमा कोका दुईको लागि अलिकति चाहिँ पाइपको लागि अभाव भयो भनेर तपाईँ हिमालयन टोल विकास मात्रै होइन, यहाँ धरानमा भएको जति पनि टोल विकास संस्थाहरू छ अहिले सक्रिय रूपमा आफ्नो पम्पलेट लिएर, आफ्नो ब्यानर लिएर श्रमदान पनि आउनु भएको छ। पैसा पनि जनसँग उठाएर 150 रुपियाँ, 100, 200, 300, 400, 500 यसरी उठाएर चाहिँ आफ्नै पानीको लागि जोहो गरिरहेछ। यो देख्दा देख्दै किन मौन छ नेपाल सरकार? यो जनताको आधारभूत आवश्यकता किन पुरा गरेन?
अब नेपाल सरकार त लाचार भइहाल्यो नि त। तपाईँ आफ्नै त कर्मचारीहरू पाल्न नसक्ने अवस्था छ। अहिले त तपाईँ भड्खालोमा देश गइसकेको छ भन्ने कुरा त अब सबै जनतालाई थाहा छ। जनतासँग पैसा छ, सरकार टाँस पल्टेको छ, अब कसरी चलाउने, अब जनतालाई लाद्न मात्रै उसले जानेको छ। काम पुरा सुरु गर्छ, काम कुनै कुरामा अब पुरा गरेका छैन। सुकुम्बासीकै कुरा गरौँ, तपाईँको चाहिँ यत्रो काम गरेर तपाईँको अहिले बिचमा फेरि तपाईँको अर्को चाहिँ तपाईँको समिति बनाएर विघटन गरेर आफ्नो सरकार चाहिँ तपाईँको चाहिँ हातमा भएपछि तपाईँको त्यो समिति नै विघटन गरिदिने, जनतालाई अन्धधुन्धमा पारिदिने। सरकारले गरेको काम चाहिँ केमा चाहिँ राम्रो छ त? सुकुम्बासीलाई चलायो ती नै काम गर्न सकेको छैन। तपाईँको चाहिँ अब खानेपानीमा चाहिँ अब कुरा बोल्छ, त्यही काम गर्न सक्दैन, पैसा हालिदिए भन्छ, पैसा दिने होइन। त्यस कारणले गर्दा सरकार लाचार भएर तपाईँको जनताले नङ्ग्यायो। अब भनेको चाहिँ सरकार जनतासँग आउन त्यति सजिलो छैन। त्यस कारणले गर्दा अब भोटमा पनि कसरी मुख देखाएर माग्ने? अब जनता हर्क साम्पाङको चाहिँ अब पछि पछि लागिसके उसको अभियानमा, मेयरले भनेको अभियानमा त जनता लागिसकेको हो, नभए किनभने मान्छे घट्नुपर्ने नि त श्रमदानमा किन बढेर गयो त? त्यो अभियान नहुन्जेलसम्म तपाईँको यहाँ चाहिँ हाम्रो काम कुनै पुरा हुँदैन भन्ने कारणले गर्दाखेरि आज हर्क साम्पाङ पथमा लागे मान्छेहरू। त्यसैले जानु पर्यो अब देश। तपाईँको अब सबैले होला नि, अब राजनीतिक दलमा पनि सबै नराम्रो भन्न सकिँदैन, राम्रो पनि मान्छे होला नि, तर पार्टीले काम गर्न दिँदैन। एमालेकै कुरा गरौँ, धनबहादुर राईको कुरा गरौँ, 4 नम्बरको अध्यक्ष, उहाँ किन खुलेल्याम हिसाबले तपाईँको चाहिँ आज हर्क पथमा हिँड्नुभयो त भनेपछि यो चाहिँ ठिकै भनेर उहाँ हिँड्नु भएको छ नि त। पार्टीलाई नै उहाँले लात हानेर गइराख्नु भएको छ नि त। त्यसरी नै जाने हो सबैले, किनभने चुनावको बेला तपाईँ मात्रै हो राजनीति, अरू बेला भने त जनतालाई विकास दिनु पर्यो नि त। किन उहाँहरूले सहयोग दिनु भएन? त्यस कारणले गर्दाखेरि राजनीतिक दल तपाईँको यही पारो भने भड्खालामा जान्छ, काम छैन। जति उफ्रे पनि तपाईँ अब जनता भने स्वतन्त्रबाट अगाडि बढ्ने सपना अगाडि बढेको छ।
भनेपछि यो पछिल्लो समय अहिले तपाईँले यो राजनीतिक दलको कुरा निकाल्नुभयो, राजनीतिक दलले विरोधको सट्टा यो काममा चाहिँ प्रतिस्पर्धा गरेको भए कस्तो हुन्थ्यो होला?
त्यो त एकदम राम्रो भइहाल्थ्यो नि, तपाईँले देख्नु हुँदैन।
जब हर्क साम्पाङले दुईटा पाइप किनेर जोड्दैछ भने उसले 3-4वटा किनेर जोडेर चाहिँ अर्को ठाउँबाट पानी ल्याउन किन सक्दैन होला त?
त्यो गर्नु पर्थ्यो, त्यो उनीहरूले गर्नै नसक्ने, उनीहरूको भाती नै छैन, उनीहरूले जान्दै जान्दैन, त्यो लाइनमा उनीहरूले कामै गर्न सक्दैन।
यो प्रतिस्पर्धा गर्नु पर्थ्यो होला नि त।
हेर्नुहोस्, त्यस कारणले गर्दा आज एमाले काङ्ग्रेस गठबन्धन किन गर्नु पर्यो ल भन्नुहोस् त? आज देशको स्थिति हेर्नुहोस् त, अरू दल एकपट्टि छन्, ठुल्ठुला दल चाहिँ तपाईँको चाहिँ तपाईँ गठबन्धन गरेर आज देश पुरै भड्कालामा हाल्ने चाहिँ एमाले काङ्ग्रेस हो। हेर्नुहोस्, किन भनेर भन्नुहुन्छ भने उहाँहरू त एउटा प्रतिपक्ष र एउटा सरकारमा बस्नुपर्ने हो नि त। किन उहाँहरूले आज गठबन्धन गर्नुभयो भन्नुहुन्छ भने उहाँहरूले भ्रष्ट गर्नु थियो, कति कुरा भ्रष्ट लुकाउनको लागि आज तपाईँ फाइल लुकाउनको लागि उहाँहरूले गठबन्धन गरेर जुन काम गर्नुभएको छ जनतालाई सबै थाहा छ। उहाँहरूलाई एक दिन तपाईँ जनताले कारबाही गर्छ। ठुल्ठुला नेताहरूलाई हेरिराख्नुहोस्, यो जनताले छोड्नेवाला छैन। अब जनता आतुर भएका छन्, तपाईँको यो उनीहरूका कुरा सुन्दा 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 वाक्क ब्याक्क भइसकेका छन्। अब भनेको जनतालाई खानेपानीको सुविधा भनेर पहिलो जनताले खोजेको खानेपानी हो। खानेपानी उहाँहरूले हेर्नु हुँदैन भने के नेता के पार्टी, हामीले चाहिँ अब त्यस्ता खालका चाहिँ हामीलाई यो जनताले स्वीकार गर्न सक्दैन।
भनेपछि यो जनताको यो आधारभूत आवश्यकतामा पर्ने खानेपानीलाई 30-35 वर्षदेखि अझै पनि काकाकुल बनाउने प्रयासमा छन् दलहरू, किन यसो गरिरहेछन्?
ठिक छ त, अहिले भन्यौँ नि त, पञ्चायती शासन पञ्चायती कालमा चाहिँ तपाईँ काम भएन भनेर लोकतन्त्र तपाईँको चाहिँ अब बहुदल घोषणा भयो। 35 वर्ष लगभग लगभग अहिले तपाईँको चाहिँ बहुदल घोषणा भइसकेपछि बहुदल लोकतन्त्र अब चलिसक्यो। आज तपाईँको यो 35 वर्ष बिचमा चाहिँ धरानमा चाहिँ अरू ठाउँमा छोडिदिउँ, यस्ता त हरेक ठाउँमा तपाईँ पानीको अभाव छ। धरानको ठाउँमा 35 वर्षमा राजनीतिक दल हेरेर के हेरेर बसेको थियो? तपाईँको एयरपोर्टको लागि के हेरेर बसेको थियो? आज तपाईँको गर्दा त हुँदो रहेछ त, कोकाको पानी ल्याउँदा भयो त। आज जनताले त्यसलाई ठुलो रात दिएको छ। त्यस कारणले गर्दा बेलैमा म त जहिले पनि भन्छु, मैले जहिल्यै मिडियामा बोलेको छु, राजनीतिक दलहरू सचेत हुनुपर्छ। मैले अब यो चाहिँ अब 4 नम्बरको धनबहादुर दाई, त्यो वडा अध्यक्ष दाई हुनुहुन्छ, उहाँ जस्तो माथि उठेर काम गर्नु पर्यो। पार्टी आफ्नो ठाउँमा छ, जाति आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ।
धर्म आफ्नो ठाउँमा छ
मैले बोलेको यो कुरा त 2-3 वर्ष अगाडि बोलेको आज त्यही लागू भइरहेको छ त। सबैले त्यही बोल्न थाल्नुभयो। अहिले म हेर्छु, हरेक मिडियामा हेर्छु, यो सबैको मुखमै त्यही आइरहेछ। भनेपछि म चाहिँ पहिले थाहा पाउने कुरा हो। हेर्नुहोस्, यो काम हुन्छ है, भोलि अझै समस्या हुन्छ। यहाँ हेर्नुहोस्, पातको कसिङ्गर खानुपर्ने दिन पनि आउँछ, पात चाहिँ पकाएर तरकारी खानुपर्ने, यस्तो रुखहरूको खानुपर्ने दिन पनि आउँदैछ। हेर्नु
भनेपछि रुखका मुना मुन्टा पात मुन्टाहरू खाने दिन आउँदैछ नेपालमा, किन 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 खानुपर्छ त?
आउँदैछ। अब यस्तै छ, यो जनसङ्ख्या बढेको छ, सरकारको पारा त्यही हो। सरकार अब तपाईँको अलिअलि पैसा भयो विदेशतिर, अब तपाईँको चाहिँ अब लगेर थन्क्याउने, यहाँ चाहिँ अब एउटा केही यस्ता भूमिहरू छन् तपाईँको चाहिँ, यसलाई चाहिँ कसरी यो भूमिलाई चाहिँ अब तपाईँ प्रयोगमा ल्याउने भन्ने पनि छैन। अब तपाईँको हरेक कुरा छ नि त यहाँ। अब मान्छेहरूलाई काम लाउनु भने तपाईँ यहाँ गर्दैन, यहाँ जग्गाहरू सब खाली छ।
यो गरौँ भने एउटा नीति ल्यायो सरकारले भने काम गर्दैन होला। तपाईँको सरकारको नीति जिरो छ।
भनेपछि के तपाईँको कुरा चाहिँ श्रमदानमा जोडेर उत्पादनमा लैजाउँ देश भन्ने हो?
उत्पादनमा लानुपर्छ अनि जनताहरूलाई सबैलाई यस्तो सिस्टमले जाउँ है भन्ने खालको भयो भने चाहिँ अनि जनताहरू भोकमारीबाट केही बच्छ, अनि मात्रै तपाईँको चाहिँ हामीले केही खान पाउँछौँ। तपाईँको चाहिँ यहाँ उत्पादन भयो भने त हामीले खान पाइयो नि त, यहाँ धान रोप्यौँ भने हामीले खान पाइयो नि त, धानै रोपिएन भने के खाने, त्यहाँ ढुङ्गा माटो मात्रै हुन्छ त्यहाँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब भनेको उत्पादनमै जाने हो। तपाईँको सबै खेती उर्वर यस्ता जग्गाहरू राम्रो राम्रो जग्गाहरू आज बाँझा छन्, यी जग्गाहरू कसरी लाइनमा ल्याउने सरकारको त ऊ नै देखिँदैन, हेर्नुहोस् नीति नै देखिँदैन। त्यस कारणले गर्दा अब सरकार फेल भएको सरकार हो। अब भनेको वैज्ञानिक हिसाबले काम गर्न सकिएन भने तपाईँ देश एक अब गयो गयो तपाईँको अब यो चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन। जति उब्रे जति उनीहरूले मिठो भाषणमा गरे पनि तपाईँको देश अगाडि बढ्ने अवस्था छैन।
भनेपछि देश अगाडि बढ्न चाहिँ के गर्नुपर्छ त अहिलेका दलहरूले?
मैले भनिसकेँ अब भनेको यो चाहिँ खाली जग्गाहरू तपाईँको चाहिँ भएका जग्गाहरू यत्रो तमाम देखिन्छ नि, लिजमा लिएर हुन्छ कि सरकारले एउटा काम लाउनु पर्यो नि त। हामी अब त्यतिकै बसिरहेको छौँ भने तपाईँ हाम्रो जग्गा छैन भने काममा लाउनु पर्यो, तपाईँको सरकारले केही ट्याक्स लिनु पर्यो, जग्गा धनलाई केही दिनु पर्यो। हरेक जग्गाहरू तपाईँको सरकारी जग्गाहरू छन्, ती जग्गा किन राखिरहने? तपाईँको चाहिँ उपभोगमा ल्याउने, सरकारलाई ट्याक्स तिर्ने, तपाईँको चाहिँ यता चाहिँ अब यसो गर्ने, जनताहरूले यस्तो गर्ने भनेर एउटा लाइनमा चाहिँ अब तपाईँ सरकारले गरिदियो भने त काम गरिहाल्छ नि सबैले। अब तपाईँको जग्गा छ, तपाईँको चाहिँ अब एक मानो मुरी धान फल्ने ठाउँ चाहिँ जग्गा छ, तपाईँ भन्यो एक रोपनीमा चाहिँ अब तपाईँको चाहिँ 2 मुरी 3 मुरी धान फल्ने ठाउँ चाहिँ अब तपाईँको चाहिँ यहाँ जग्गा चाहिँ खाली छ, अनि तपाईँ ठुलो ठुलो जग्गा खाली छ, जग्गा नहुने मान्छे ठुलो ठुलो एरिया छ, कसरी खाओस् त उसले चाहिँ अब खाने अवस्थै छैन। त्यस कारणले गर्दा सरकारले नीति ल्याएन भने नीति बनाउनुपर्छ, राम्रो नीति ल्यायो भने चाहिँ जनता पनि काम गर्न पाउँछन्, सरकार पनि तपाईँ देश पनि तपाईँको चाहिँ बिग्रिराखेका जग्गाहरू चाहिँ उत्पादन ल्यायो भने ट्याक्स दिन्छ, सरकार पनि अगाडि बढ्छ। त्यस कारणले गर्यो भने मात्रै तपाईँको यो देश अगाडि बढ्छ, नभए तपाईँको हुनेवाला केही पनि छैन। यहाँ एउटा न तपाईँ कल कारखाना छ न केही छ, तपाईँ जति भएका मान्छेहरू बाहिरको बाहिर छन्, ती मान्छे सबै बाहिरबाट यहाँ खेद्यो भने के हुन्छ हालत ल भन्नुहोस् त। अहिले तपाईँको चाहिँ त्यही भएर भोलि चाहिँ पात पतिङहरू खानुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्था जोगाउनुपर्छ सरकारले, बेलैमा बुझ्नुपर्छ भन्ने पक्ष मेरो छ।
अब तपाईँहरूले घाँस काटेर दिइराखेको पाइपमा पनि अहिले पछिल्लो समयमा आरा लागेको छ, खुकुरी हानेको छ, पञ्चर हानेको छ। यो कस्ता मान्छेले चाहिँ यो काम गरिरहेछ? आरा काट्न लगाइएको हो कि उसको मनियनले काटेको हो त आरा?
मैले चाहिँ यहाँ दुईवटा कुरो, दुई तिनवटा छ मसँग हेर्नुहोस्। पहिलो कुरो काठ चोर्ने मान्छेले आरा बोक्छ, हेर्नुहोस्, त्यो त्यसै तपाईँको त्यो जङ्गलमा आरा बोकेर मान्छे गएको हुँदैन, एउटा कुरो। दोस्रो कुरो के छ भने अलिकति यो व्यवसायीहरू छन् नि, अब व्यवसाय नचलेर पनि केही फटाइ पो गरेका छन् कि अब नदेखेको कुरो हो होइन।
ट्याङ्करवाला।
अलिकति त्यता पनि अब तपाईँको अब हामी चाहिँ पापी मन अब त्यस्तै सम्झिन्छौँ नि त। अब राजनीतिक दलले पनि तपाईँको चाहिँ अब भोलि अब यो चाहिँ अब भर्खरसम्म त अगाडि बढिसक्यो, अब यसलाई फेल खुवाउनको लागि पनि यो पानी चाहिँ चैत वैशाखमा खडेरीमा चाहिँ काटिदिउँ भने जनता हाकर मचायौँ भने यसो भोट माग्ने मेलो गरेको हो कि जस्तो दुई तिनवटा कुरा हामीले चाहिँ देख्छौँ हेर्नुहोस्। त्यस कारणले यो गरेर यो तुरुन्तै बन्द गर्नुपर्छ। यो बन्द गरेन भने यी पापी अलैँचीहरू सात पुस्ता तपाईँको यिनीहरूका सन्तानहरू सबै भस्मचुर भएर जानुपर्छ भन्ने पक्ष चाहिँ मेरो यो जति यो पाइप काट्नेहरू छन् नि अब देखेको छैन होइन, नदेखेपछि अब यसलाई भन्न मिलेन। यी डाका चोर गधाहरू चाहिँ तपाईँको चाहिँ यो जिन्दगीभरि तपाईँ सात पुस्तासम्म चाहिँ उसको चाहिँ भस्म खरानी होस् भन्ने पक्षमा चाहिँ मेरो चाहिँ अब बुझाइ छ, त्यही म त्यही भन्छु होइन। त्यस्तो काम तुरुन्त बन्द गर्नुपर्छ। त्यस्तो त्यो काम बन्द गरेन भने एक दिन एक दिन फेला पर्छ। त्यो कुरा लगभग लगभग एकै ठाउँमा काट्दै रहेछ होइन। अब त्यो चाहिँ अब ड्युटी हरेक डोनहरू ल्याएर अब तपाईँको चाहिँ हेरेर अब तपाईँको यो पुर्नुपर्छ कति ठाउँ होइन। त्यो पुरेर अगाडि बढिसकेपछि फटाहरू चाहिँ आफै बाहिरै जान्छन् कि भन्ने चाहिँ अब मलाई चाहिँ लागेको छ। अब यसलाई अलिकति बुझेर काम गर्नुपर्छ।
भनेपछि काठ तस्करहरूसँग पनि तपाईँको शङ्का भयो।
शङ्का छ त, आरा कसरी बोकेर गयो त त्यहाँ? तपाईँको आरा बोकेर उसले खुकुरी बोकेर पनि जान्थ्यो होला नि त, काट्थ्यो होला नि त लम्की ल। त्यो काठ त्यो ठाउँमा चाहिँ अब तपाईँको त्यो वनको छ नि, त्यहाँ काठ पनि काटिएको हुनुपर्छ मेरो चाहिँ विचारमा। त्यो अब काठ पनि काट्ने, उसको चाहिँ अब रिसाले सबै काम गर्ने, त्यस्ता खालको फटाइहरूले त्यो काम गर्न सक्छ। त्यही हो अब होइन। यसलाई चाहिँ अब बेलैमा चाहिँ अब बुद्धि पुर्याएर अलिकति चाहिँ निगरानी चाहिँ राख्नुपर्छ। एक दिन फटा तपाईँ टुङ्गो लाग्छ, किनभने यहाँ मैले धेरै ठाउँमा देखाएको छु, घरमा ड्याङ ड्याङ ढुङ्गा हान्छ, 6 महिना पत्ता लाउँदैन, 7 महिनामा त पत्ता लागेको पनि छ नि त यहाँ, किनभने आफ्नै छिमेकीले हान्दो रहेछ नि त, यहीँ हामीले देखाएको छौँ नि त कुनै कुनै ठाउँमा। हो, त्यसरी मान्छे तर्साउने ती फटाहरूलाई चाहिँ तपाईँको चाहिँ कैद गर्नुपर्छ हेर्नुहोस्, किनभने उसले चाहिँ डङ डङ 6 महिनासम्म चाहिँ मान्छे तर्साइरहेको छ, अनि उसलाई चाहिँ 7 महिनाको दिन अब लागेपछि उसलाई भेटिँदैछ भने त्यस्ता खालका चाहिँ गोरुहरूलाई नै तपाईँको चाहिँ समातेर कारबाही होइन, खुट्टा सुट्टा आया भन्दा भन्दा तपाईँको चाहिँ डाङडुङ खुट्टा सुट्टा सबै भनिदिनुपर्छ भन्ने पक्ष चाहिँ मेरो छ हेर्नुहोस्।
भनेपछि अब यो पाइपलाई चाहिँ दीर्घकालीन बनाउनको लागि के गर्नुपर्छ त?
यसलाई मैले
तपाईँहरू श्रमदाता, तपाईँहरूको श्रमले के गर्न सकिन्छ?
अब हामी के गर्छौँ भने यो तुरुन्त लगभग अब यहाँ आइसक्यो, अब काभ्रे आइसक्यो होइन, तपाईँको यो पाइप यहाँ पुगिसकेपछि यसलाई फेरि पुर्न थाल्ने हो। तपाईँको चाहिँ यहाँ चैत वैशाख लागेको छ, तपाईँ खन्न सकिँदैन भन्ने होइन, सबै पुर्दै जाने हो। तपाईँको दुई हप्ता मात्रै हामीले गऱ्यौँ भने लगभग लगभग तपाईँ धेरै ठाउँ पुर्छौँ हेर्नुहोस्, पुर्ने नै हो।
पुर्नु मिल्ने ठाउँमा पुर्ने।
पुर्ने सबै पुर्ने हो। त्यो साह्रो होस् कि हातमा ठेला उठोस् कि झम्पल गैँती 100-100वटा चाहिन्छ, अनि बेल्चा 100वटा भयो भने तपाईँको पालो पालो गरिन्छ। 600-700 जनाले अब तपाईँको त्यो चाहिँ अब उपयोग गर्छ त्यो सामान। हामी 700 मान्छेले तपाईँको चाहिँ एक हप्ता गऱ्यौँ भने लगभग लगभग धेरै ठाउँ पुर्छौँ, धेरै ठाउँ। र अब फटाहरू पनि अनि आफै भौतारिएर आफै बाटो लाग्छ। अब त्यसरी नै अब हामीले राम्रो काम गर्नको लागि चाहिँ यो पहिलो कुरो यो खानेपानी तपाईँको सबैलाई खुवाउनको लागि भनेर चाहिँ पाइप पुर्नै पर्छ। यो पुरिएन भने चाहिँ अब कहिलेकाहीँ त अब अचानक डढेलो पनि लागेको हुन्छ होइन, त्यस कारणले गर्दा यसलाई पाइप यहाँ ल्याउन साथ अगाडि पुर्ने काम अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ र गर्ने नै त्यही हो। त्यो गरिएन भने दीर्घायु तपाईँको समाधान हुन सक्दैन। हामीले यस्तो काममा चाहिँ तपाईँको चाहिँ अल्झिएर हुँदैन, यो काम अगाडि बढाइहाल्नुपर्छ तुरुन्तै भन्ने पक्षमा मलाई लागेको छ र यो काम गर्नुपर्छ।
अब जब जब खरेडी बढ्छ, जब जब अलिकति धारामा पानी अलिकति कम आउँछ हैन, तब तब डढेलो लाग्छ, पाइप काटिन्छन् हैन।
हजुर,
यो खास किन होला त?
अहिले हेर्दा कसरी
केही तत्त्व किन यसरी लागि परेको छ त?
हो यो लागेकै हो किन
फेरि त्यही ठाउँमा मात्रै पटनालीकै त्यो भेगमा मात्रै किन चाहिँ काटिन्छ, किन जलाइन्छ?
हो त्यहाँ चाहिँ अलिकति रिसापी पनि होला होइन, कोही मान्छेहरू तपाईँ त्यो रिसाले पनि काम गरेको हुन्छ। तर के छ भनेर भन्नुहुन्छ, यो तुरुन्तै तपाईँको हामीले उसको भन्दा डाइभर्ट गर्नुपर्छ, उसको दिमागभन्दा हामीले डाइभर्ट भएर काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अबको बुझाइ भनेकै तपाईँको चाहिँ पाइप पुर्ने नै हो, फटाहरूलाई निगरानी गर्नुपर्छ र अलिकति स्वतन्त्र नागरिक समाजका साथीहरूले पनि अब सबै उठेर तपाईँको चाहिँ निगरानी गर्ने हो कि बेलुका तपाईँको चाहिँ दिउँसो अब चाहिँ अब सुरक्षीमा बस्ने हो कि भन्ने खालको कुरा पनि गरेर अगाडि बढ्नुपर्छ। र अब उसलाई एकजना पक्रियो भने त तपाईँको त त्यो मान्छेले सबै खोलिहाल्छ नि, के के हो भन्ने कुरा त खोल्छ। अनि बाटै कारबाही गर्न थालेपछि त भन्छ नि त उसलाई, हुन त भेट्न साथ मारिहाल्छन्, मार्न चाहिँ होइन, अब बरु जेल जुम्ला भन्छन्। यो त पानीको कुरा हो, पानी अहिले खान नपाउँदा अस्ति हेर्नु न यहाँ 3-4 दिन पानी नहुँदाखेरि अझै पनि त्यो पानीले यहाँ क्लियर भएकै छैन, अहिले अझै पनि समस्या भइरहेछ। तपाईँको 4 दिन पानीको हाहाकार हुँदाखेरि अब सबै हामीले त करायौँ नि मेयर साहबलाई, हुन्छ हुन्छ भन्नुभयो, अब ठिकै हो नि, उहाँ काटिरहेको छ पाइप, अब हुँदै तपाईँले किन नदिएको भन्न हामी त सक्दैनौँ, किनभने हामी नै त्यहाँ चाहिँ अब दिन रात तपाईँको चाहिँ पसिना चुहाएर श्रमदान गरिरहेछ भने नजाने मान्छेले त अब गफ गर्छ, तपाईँको चाहिँ के किन पानी आएन भन्छ, उसले जति बुझिएको छ त्यति भन्छ, तर हामीले बुझेका छौँ नि त, हामी जान्छौँ, गफ पनि गर्छौँ, काम पनि गर्छौँ र पानी पनि खान्छौँ। त्यस्तो हिसाबले हामीले काम अगाडि बढाएका छौँ र त्यो काम हामीले जहिले पनि अगाडि बढाउँछौँ। जहिले
अब तपाईँले यसो भनिराख्दाखेरि यो अब अहिले जति पनि आरा लाग्यो, खुकुरी हान्यो, बन्चरो हान्यो हैन, र पानीको अलिकति समस्या भयो, तर केही तत्त्व केही दलका साथीहरूले गीत गाउन सुरु गरिसकेका छन्। ती 3 वर्ष हामीले समाधान गऱ्यौँ, कसरी चाहिँ हामीले पानी खान पाएनौँ, कसरी पानी सर्टेज भयो भन्ने कुरो आउन थालिसकेको छ बजारमा छ्याप छ्याप।
होइन, उहाँहरूको आँखा फुटिया छ र तपाईँको देख्नु हुँदैन, त्यत्रो काटेको आराले काटेको छ, अब आउँदैछ। आज किन स्वस्तिका चोकमा तपाईँ पानी यहाँबाट ठेल्न थालियो, भोलि सुनिमामा जाँदैछ, हरेक गर्दाखेरि सबै बाँडेर खाने हो पानी। उनीहरूले चाहिँ 35 वर्ष गर्दै नगर्दै 3 वर्ष गर्छ त, अब भनेको त उनीहरूले हेर्नु भने त 30 वर्ष नगर्दा हुन्छ नि, हर्कसम्म मेयरले खुट्टा हलाएर हुन्छ नि त। पानीको एकजना मेयरले गरेको उहाँले पुरा गर्नुभएको छ, उहाँको बोली जस्तो यो धरानमा त नि एउटा मान्छे जन्मेको छैन ल, हर्कसम्म जतिको मान्छे अहिलेसम्म बोली गरेर राजनीतिमा होइन, राजनीतिमा चाहिँ जन्मेको छैन अहिलेसम्म, उहाँ नै हो हाइलेस्ट। उहाँ जतिको मान्छे यहाँ चाहिँ जति यस्ता जिब्रो पड्काउने यस्ताहरूलाई कसैले जनताले पत्याउनेवाला छैन। 30-32 हजार मत ल्याएर अहिले पनि जित्ने छ, भोटै माग्नु पर्दैन होइन, सर र फेसबुकमा हालिदिने, कहीँ उहाँले चाहिँ जानु पर्दैन, चोक चोकमा भोट माग्न जानु पर्दैन। वार्ड अध्यक्षहरू पनि त्यही छ, स्वतन्त्रले धेरै ठाउँ जित्छ अहिले हेर्नुहोस्, वार्ड अध्यक्षले पनि ल है साथी उठ्यो भनेपछि धेरै वार्डहरू जित्दैछ। उहाँहरू भरमा जति भइरहनु न करोडौँ पैसा फाल्नु न, पैसा झ्याम्मे खाने, मासु खान्छ, बियर दिन्छ, जाम्मे खाने, भोट गरेर हर्क साम्पाङको प्यानललाई नै हाल्ने हो। र यसरी नै गयो भने तपाईँको चाहिँ यो धरान बनेन नि। अब 5 वर्ष मेयरले काहीँ केही नगरिकन तपाईँको यहीँ गर्नुपर्छ। फेरि 5 वर्ष तपाईँको यो छोडेर जानु भने यहाँ बेहालत तपाईँको यो धरान पहिलेकै ठाउँमा जान्छ। यस्तो भयो भने अब त्यो भ्रष्टाचार शोषक यस्तै गर्ने दलाललाई चाहिँ अब तपाईँको जाने अवस्था हुन्छ। हर्क साम्पाङले फेरि एकचोटि जितेपछि मात्रै यो धरानले उहाँहरू अझ राम्रो डेभलप भएर अब धरान भनेको मान्छेले चिन्दैन। यो ठाउँ भनेको चाहिँ के हो, स्विजरल्यान्ड जस्तो भएको छ त यो देशहरू। अब मैले सुनेको है, फेरि जान चाहिँ गएको छैन। त्यस्तो खालको चाहिँ अब जनताहरूले त्यहाँ गएका छन्, स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ, त्यस्तो खालको अवस्थाको यो धरान हुन्छ। हर्क साम्पाङले छोड्न साथ यहाँ फेरि स्याल कुद्ने पाएको हुन्छ। यति गरेन, यति भएन भने मेरो दुईवटा कान च्वाटे काट्दिनु, काम गर्नेवाला छैनन्।
अब तपाईँले यसो भनिराख्दाखेरि हर्क साम्पाङ त अब फेरि 5 वर्ष दोहोऱ्याउँदाखेरि धरानलाई एक किसिमको चाहिँ नमुना सहर बनाउँछ भन्ने तपाईँले एउटा आङ्कलन गरिसक्नुभयो हो।
सकेको छु मैले। हजुर,
त्यो 5 वर्षपछि फेरि हर्क साम्पाङपछि को जन्मिन्छ त यहाँ?
हर्क
को नगर चलाउनु को जन्मिन्छ त?
साम्पाङ जस्ता यहाँ चाहिँ अब श्रमदान जाने मान्छेहरू हजारौँ हर्क जन्मिन्छन्, यहाँ जन्मिसके तर के छ भने उहाँको भिजन र उहाँको जुन जाँगर छ नि, त्यस्तो खालको जाँगर चाहिँ अब पत्ता लगाउँदै जानुपर्छ। अब बोल्न सक्ने, भिजन गर्ने त्यो भन्यो उहाँको जस्तो अब भिजन त अब हतपत छैन नि त, उहाँले पनि सिकाउँदै जानु पर्यो। अब म गर्दिनँ है भनेपछि त अहिले 5 वर्ष अगाडिदेखि नै, अब अहिलेदेखि नै सुरुवात गर्दै तपाईँहरू है भोलिका युवाहरू, अब भनेको तपाईँहरूले काम गर्नुपर्छ। अब तपाईँहरूले चाहिँ यो लत्तो छोडेर काम होइन, मैले जस्तै काम गरेर जानुपर्छ। मैले 5 वर्ष मात्रै चलाउँछु, अर्को 5 वर्ष भनेको तपाईँहरूले हात लिएर फेरि 10-15 वर्ष उता गयो भने चाहिँ अनि मात्रै तपाईँको धरान बन्छ। यो 5 वर्षमा त मुहार त फेरि नै हाल्छ होइन, त्यहाँबाट फेरि ऊ अगाडि बढाउँदै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ धरान अझ राम्रो बढ्छ भन्ने चाहिँ बन्छ भन्ने चाहिँ मेरो भनाइ छ।
अहिले अब पानीको सर्टेज छ, यो थाहा हुँदा हुँदै यो मौसममा पार्टीका ती साथीहरू किन गीत गाउँछन् हौ? किन गीत गाउँछ?
होइन उहाँहरू यस्तो यस्तो
उहाँहरू के विरोधको निम्ति विरोधै मात्रै गर्न जाने हुन् त?
होइन, उहाँहरू त त्यही त हेर्नु देख्नु हुँदैन। जनताले थुकिसके त तपाईँ कम्युनिटी हेर्नुहोस् न, कार्यपालिकाको मिटिङ हुन्छ, हरेक ठाउँमा उनीहरूले बोल्न सक्छ, थुक्क भनिरहेको छन् त हौ सबै। अब त्यतिभन्दा के चाहियो यहाँ हेर्नुहोस् त, तपाईँको उनीहरूलाई थुक्ने भन्दा कोही छैन, ती मान्छेले भोट हाल्छन् त भोलि। तपाईँको के छ,
तपाईँले यसो भनिराख्दाखेरि अनि 84मा त हर्क साम्पाङलाई धुल चटाउँछु भन्दैछ नि त पार्टीले।
कसले मुखले 10वटा दल होइन 15वटा दल एकै ठाउँमा हुँदा नि केही हुनेवाला केही छैन। के गर्नु, हातमा लगेर चाहिँ तपाईँ हात भाँच्छु नभए तँलाई चाहिँ हान्छ भोट हाल नभए भन्ने हाल्ने हो र। अब जनता लाटो छ नि त, भित्र गएर गोप्य मतदान हो। अब हर्क साम्पाङले पहिले पनि मैले भने नि त, यी मान्छेले चाहिँ 1500देखि 2000 मत ल्याउने भने 2500 बढीमा भनेर मैले भने। अब तपाईँको त्यत्रो 20,800 कति मतले ल्याएर जितेको छ। अब तपाईँको अहिले त झन् 32-40 हजार जाला। अब भित्र गएपछि मतदान हो, जो हेर तपाईँ हर्क साम्पाङ, जो हेर तपाईँ हर्क साम्पाङ भन्दा कुरै गर्दैन भोट हाल्ने मान्छे। उहाँले जस्तो पहिलेदेखि गर्दै थियो भने हामीले दुःख पाउने थियौँ होला भनेर भन्नुहुन्छ। कति साथीहरू त यो 34 हरे लाइनमा त तपाईँको लगभग 9 महिनादेखि 11 महिनासम्म पानी नखाने साथीहरू यहीँ हुनुहुन्छ यो बस्तीको। आज त हर्क साम्पाङले पाइ यो कोका 1 पानी ल्याउन साथ आज तपाईँको यहाँ 24 घन्टा पानी आइरहेको छ। उहाँहरूले भोट अर्कोलाई गरेर हाल्नुहुन्छ। तपाईँको यहीँ छ, तपाईँको चाहिँ अहिले थपेको भने 2000-2500 म त अहिले थपिरहेको छ, हामीलाई थाहा छैन र भित्र गएर भोट हालिहाल्छ। हुन्छ हुन्छ पार्टीका साथीहरू तपाईँले हामीलाई नै चाहिन्छ भनेर चाहिँ अब गफ भन्ने हो, हामीले भन्छौँ ठिक छ भन्ने, भित्र गएर ड्याङ कि ड्याङ तपाईँको ठोकिहाल्यो।
भनेपछि अब जसरी दलले जनतालाई गफ दिएको थियो पार्टीलाई त्यसरी जनताले गफ दिँदैछ अब।
दिन्छ दिन्छ, मजाले दिन्छ धरानमा, हामीले दिन्छौँ भने मैले भनिसकेँ त तपाईँको चाहिँ ल ल ल साथी हो भनेर भित्र गएर ठोकिहाल्ने हो। हर्क साम्पाङ गधा हो जिन्दाबाद भनेर ठोकिहाल्ने। पहिले पनि मैले भनेको थिएँ त्यसरी, त्यही लागु भयो होइन। मैले धेरै चाहिँ कामहरू मैले बोलेको कुराहरू चाहिँ धेरै लागु भएको छ होइन। र मैले बोलेको कुरा धेरै राज्यले पनि सुन्न थाल्यो। जाति धर्म पार्टी मैले अघि पनि कुरा गरेँ नि, मैले त्यतिखेर भनेको कुरा आज किन साथीहरूले त्यो कुरा ल्यायो भन्दा मैले पनि केही कुरा चाहिँ अब कल्पना गरेका कुराहरू चाहिँ हुँदो रहेछ भन्ने खालको चाहिँ मलाई पनि परेको छ र मैले त्यसरी बोलेको कुरो ठ्याक्कै लागु भएको छ। म त्यसमा चाहिँ म एकदम सबैलाई धन्यवाद दिन्छु। त्यस कारणले गर्दा अब भनेको खानेपानीको लागि मिलेर अब तपाईँको सबै मिल्नु भनेको छ मैले। पार्टी भनेको तपाईँ आफ्नो ठाउँमा छ, जाति भनेको आफ्नो ठाउँमा छ, पार्टी कतिखेर चलाउने हो भन्दाखेरि तपाईँ चुनावको बेला हो, अनि जित्न साथ पनि पार्टी अनि जनताको काम गर्ने छैन। अहिले हेर्नु त प्यानल अहिले म विचार गर्छु, वार्डैमा हेर्छु हरेक कुरामा प्यानल आफ्ना मान्छेहरूलाई चाहिँ तपाईँको ठ्याक्कै आएको छ भने तपाईँ सिफारिसै नचाहिने, अनि तपाईँको अर्को मान्छे छ भने सिफारिस लिएर आइज भने हरेक तपाईँ दुःख दिएको हामीले बुझिरहेका छौँ होइन। ती कुराहरूमा भोलि थाहा पाउँछन् होइन। अहिले हामी चोबलाएर बसिरहेछौँ, पछि चुनावको बेला कसरी उत्तिँदो छन् हामीसँग उहाँहरूले नमस्ते जानिन्न भनेर हामीलाई अहिलेदेखि भन्नुपर्छ।
उहाँहरूलाई त लादी घुसाउँछ, उहाँहरूभन्दा हामी जान्ने हो राजनीतिमा।
अब
उनीहरू अब होइन, म त पहिलेदेखि नै हो नि, मैले पो अहिले चोप लाएर बसेको थिएँ त, अब लडौँ न, बहस गरौँ न त, उहाँहरूसम्म गर्छु नि त। मसँग कोसँग खोबी रहेछ ल राजनीति गर्ने खोबी मसँग आएर बोल्दा भयो नि त होइन, बहस गरौँ। त्यहाँबाट अब कसले जित्दो रहेछ बहसमा, नभए राजनीतिक दलहरू खतम छ, तपाईँको सुध्रिनुपर्छ भन्ने चाहिँ म बारम्बार भन्छु। यस्तै भयो भने नि तपाईँ राजनीतिक दलले नि यहाँ थाम्न सक्दैन, भोलि सेना शासन पनि हुनसक्छ। यो स्थिति रहिरह्यो भने जनतालाई थाहा पाइसकेको छ, अब दलले पनि थाम्ने अवस्था छैन।
भनेपछि 84मा अमर श्रेष्ठको के एम छ त?
हजुर हजुर, मेरो नि विचार छ, अब मेरो पनि होइन, हुन त हाम्रो के छ भने स्वतन्त्रहरू धेरै छौँ, 11 लगभग लगभग जित्ने नै हो होइन। तपाईँको के गरिरहेको छौँ भने अब हामी धेरै चाहिँ हामीले चाहिँ अब आकाङ्क्षीहरू धेरै छौँ होइन, अब हामी लडाइँ गर्दैनौँ। तर के छ भने अब कसले जित्दा र कसले चाहिँ अब तपाईँको चाहिँ राम्रो जनताको काम गर्छ भन्ने मान्छेहरूलाई चाहिँ चुनेर तपाईँको चाहिँ एउटा उम्मेदवार उठाएर हामी सिधै 11बाट हामी चुनाव जित्छौँ।
निर्विरोध।
निर्विरोध त भन्दैनौँ, हामी ढुङ्ग्रै थाप्नु पर्ला होइन त्यो, किनभने अब एमाले काङ्ग्रेस त अब हेर्नु न, सरकार अहिले केन्द्रबाटै मिलिरहेको देख्नु हुँदैन, त्यो भोलि त्यही गर्लान्, तर त्यो सक्दैन, अब त्यो थाम्न सक्दैन। चार कुना मिलेर सबै गइसकेको छ, हामी जित्ने सम्भावना अगाडि बढेको छ। जनताहरू जता गयो अस्ति भनिसक्नु, बधाई दिइसक्नुभयो मलाई त, म त अब तपाईँ 84 उठ्छु उठ्दैन थाहा त छैन। अस्ति म चाहिँ वाडातिर गएको थिएँ, उहाँहरूले चाहिँ मलाई कस्तो भन्नुभयो भने ल तपाईँ त बधाई छ है 84को लागि त भनेर साथीहरू फुक्न थालिसक्नुभयो, पार्टीका साथीहरू। भनेपछि कति डराइराख्नु भएको छ भन्नुहोस् त। हामीलाई किन थाहा छ त साथीहरूले अब यसले चाहिँ बितायो, अब यसले मान्छेहरू धेरै उसको पकडमा बनाइसकेको छ भन्ने कुरा चाहिँ मैले यति बोलेपछि मिडियामा बोलेको छु, सबैलाई थाहा छ। मैले घरमा भोट माग्नुपर्छ जस्तो मलाई लाग्दैन, म जनताको काम गर्ने मान्छे
भनेपछि तपाईँ अहिले सक्रिय भएर अहिले सामाजिक अभियन्ताको रूपमा तपाईँले जनताको काम गरिराख्नु भएको छ होइन?
गरिरहेको छु। मेरो पहुँचले पुग्ने गरी तपाईँको कसैलाई नछुट्याइकन आफूले चाहिँ जानेको कुरो होइन, तपाईँको चाहिँ कोही ठुलो कोही सानो कोही जाति कोही धर्म त्यस्तो नभनिकन तपाईँको चाहिँ सबैलाई बराबर हेर्नुपर्छ भनेर म लागेको छु। लागेको कुराले गर्दा सबै नराम्रो कुरा त गर्नुभएको छैन होइन। भोलि पर्सि अब हेर्दै जाउँ, अब चल्दै जाउँ, यस्तै हो राजनीति, हामीले नै बुझेका छौँ। त्यस कारणले गर्दा अब भनेको काम गर्ने हो पहिले, अनि तपाईँको चाहिँ राजनीति खेल्ने हो, नभए काम गरिएन भने चाहिँ काम छैन।
भनेपछि 84मा के छ त? स्वतन्त्र हाबी हुन्छ कि दल हाबी हुन्छ त?
हुन्छ हुन्छ, धरान चाहिँ एकदम हुन्छ। तपाईँको अब हेरियो त एमाले पनि त तपाईँको चाहिँ अहिले धनबहादुर राईज्यू हुनुहुन्छ नि एमालेबाट, तपाईँको चाहिँ उहाँले पार्टीले कारबाही गर्दो रहेछ त, राम्रो काम गर्नेलाई लु भन्नुहोस् त। उहाँले चाहिँ तपाईँको ठ्याक्कै जहिले पनि तपाईँको चाहिँ उकालोमा पाइप तानेको देखिरहेको छौँ, हप्तै शनिबारको हप्तै नटुटाइ। किन जानुभयो? पार्टीले नि भनेको होला नि त, उहाँ किन जानुभयो भन्नु त? उसले एमाले कारबाही गर भने स्वतन्त्रबाट नि उठेर जितिन्छु भनेर उहाँ लाग्नु भएको होला नि त। उहाँसँग त मेरो कुरा त भएको छैन, तर उहाँको विचार त्यो जस्तो लाग्छ, किनभने म पनि अलिकति राजनीति
भनेपछि जनता आफ्नो पकडमा पारेपछि डर छैन।
सकिएको नि त, अनि के को डर मलाई, जनता आफ्नो हातमा छ अनि के को टेन्सन अनि।
भनेपछि के अरे धनबहादुर राईले चाहिँ त्यो चाहिँ इनिसिएटिभ लगाइसकेको छ।
त्यो प्लान मिलाइसकेको छ। अब त्यो अब हेर्नु न त्यहाँ गयो उहाँ चाहिँ अब मेयरदेखि पछाडि को छ भने लु धनबहादुर सर नमस्कार अध्यक्षज्यू भन्ने मात्रै छन्। उहाँ हेर्नुहोस् उहाँलाई किन गर्यो भन्दा उहाँको कामलाई गरेको हो त्यो। उहाँ जानुभयो नि त सहयोग गर्नुभयो, यो पानी भनेको सबैको लागि भनेको। अब 4 नम्बरको यो पानी खानुहुन्छ त उहाँ लगेर यो पाइप लु भन्नुहोस् त एकछिनको लागि किन उहाँ
चार नम्बरमा त उहाँले आफ्नो ठाउँ पनि त यसो मिलाइसक्नुभयो नि, जनताको अगाडि त काम गरिसक्नु भएको छ नि।
होइन काम उहाँले देखाउनु भयो। दोस्रो कुरा अब उहाँले गरेको हाई हाई नै हुन्छ। अब तपाईँको चाहिँ मेयरको जुन भिजनबाट लाग्नुभयो नि र नागरिक समाजबाट नि स्वतन्त्र नागरिक समाजबाट नि कस्तो भने भिजनै भिजन रहेछ फेरि उहाँहरू हेर्नु न, त्यो भिजन भइसकेपछि चाहिँ उहाँहरू ठ्याक्कै मिलो। अब हेर्नु यो पैसा अब त्यो ढुङ्गे के के बनाइरहेको छ त्यहाँ त म पुगेको छैन कला पार्क।
ढुङ्गे कला पार्क
यो पैसा भनेको त तपाईँको त ती जोडिन्छ नि त, मेयर साहेबबाटै जोडिँदै आउने हो नि त, सबै मिलै मिलै आउने हो नि त। त्यहाँबाट मेयर साहेबको आउँछ, त्यहाँबाट उहाँको नाम आउँछ, त्यहाँबाट कला गर्ने मान्छेहरूको आउँछ। त स्वतन्त्र नारी समाजले अब तपाईँको ती सहयोग दिएको छ, महिला दिदीबहिनीले ती दिएको छ। अहिले सबै गर्दा हेर्नु त धनबहादुर चाहिँ अब राई तपाईँ कहाँ पुग्नुभयो हेर्नुहोस् त। त्यसरी अब यहाँको साथीहरू जान्दै जान्दैन, विरोधै मात्रै गर्छ। तपाईँको चाहिँ अब कार्यपालिका गयो विरोधै मात्रै देखिन्छ, बस्ने नि तपाईँको मेयर साहेब के हो त्यस्तै मात्र बाटो चल्छ।
टेबल मात्रै ठोक्छन्।
अब यो 3 वर्ष त बिदायो त साथीहरूले, अब 2 वर्ष छ, 2 वर्षमा उहाँहरू त अब धोती न टोपी नामै आउँदैन, सकिहाल्नु, जति गर्ने विरोध गरिरहन्छन्, अरू उपाय छैन।
भनेपछि ती विरोध गर्ने मान्छेहरू 84मा के होला त?
सबै खत्तम। तपाईँ म भोट माग्यो भने मारिहाल्छन् कुटेर, अब को आधारले माग्नु, खोइ मुड्काइहाल्छन्। अनि के बरु चोबो लाएर घरमा बस्छन्। कोही कोही अब तपाईँ भ्याइ नै म त घुम्न जानु पऱ्यो, यताको धरानमा छ भने काठमाडौँतिर गएर बस्ने, काठमाडौँ छ भने तपाईँको चाहिँ उता दाङतिर जाने, वीरगन्जतिर जाने, आफ्नो घर छोडेर तपाईँ भोट माग्नुभन्दा म चाहिँ बिरामी भएँ के भनेर छर्किन्छन् उहाँहरू। पत्ता साफै हो, पत्ता साफै हो, ग्यारेन्टी हामीले दिइसकेका छौँ।
पत्ता साफ।
हेर्नुहोस्, नभए सुध्रिनुपर्छ। अहिले पनि कार्यपालिका मिटिङ गरेर मिलेर गऱ्यो भने चाहिँ फेरि मेयरले गल्ती गरेको छ भने यो कारणले गरेको छ भने हामी भन्छौँ नि त। अहिले त मेयर एकपट्टि तपाईँ हेर्नुहोस् त, त्यहाँ चाहिँ अब सबै अर्कोपट्टि गर्दा नि मेयरले त लादी खुस्काएको छ त, तिनीहरूको कति जनता खुसी छ ल भन्नुहोस् त। यहाँ लादी खुस्काएको त हो नि।
जब त्यहाँ कचाङ कुचुङ पर्छ फेरि यता जमिनमा जनता आफसे आफ आउँछ।
भोलिपल्ट त देखिहाल्छ नि त। जब लफडा भयो भने यहाँ चाहिँ मैले पहिले भने नि, त्यहाँ लफडा हुँदैछ भनेपछि यहाँ चाहिँ अब जनता थुप्रिहाल्छ नि त श्रमदानमा। भनेपछि जनता कतिको तपाईँको चाहिँ हेर्नुहोस् त, यी कति रहेछ भन्नुहोस् त।
याद राख भनेको छ जनताले।
त्यस कारणले गर्दाखेरि जनता तपाईँ मेयरसँग नि, मेयरलाई नहलाइ हुन्छ। उहाँहरू त्यत्रो 29 जना तपाईँको बाहिर हुनुहुन्छ, तपाईँको आफ्नो पक्षमा बोलिराख्नु भएको छ, एउटै ढिक्लाएर बोल्नुहुन्छ। मेयरले एकचोटि बोलेर सबैको लादी खुस्किने गरी बोलेपछि पसिना खलखलाइहाल्छ। उनीहरूले के बोल्ने, जनताले हेरिरहेछ मिडिया, अनि तिमीहरू त गति छाडेर छ भन्छ, हामी चोबलाएर बसेको छौँ, यसरी चलिरहेछ अहिलेसम्म।
ल अमर दाजु, हामी अब अन्तमा छौँ, जाँदा जाँदै अन्त्यमा के छ भनाइ?
अब मेरो भनाइ चाहिँ अब तपाईँको कार्यपालिकाको मिटिङ यो जुन खानेपानीमा म अलिकति जोड्छु, यो अब यतिसम्म हामीले काम गऱ्यौँ। अब तपाईँको हिजो हामीले पनि अब एउटा कुरो म अलिकति यहाँ जोड्छु, म पनि तपाईँको हिमालय पृथ्वी टोल संस्थाको अध्यक्ष हो। हेर्नुहोस् टिएलओको हामीले ब्यानर बनाएको छैनौँ। हामीले जब धेरै साथीहरूले के भन्नुभयो भने म आफ्नै कुरा नै लिन्छु, अब यत्रो दिन हामीले बनाएन भने जब कोका खानेपानी ल्याएर चाहिँ जोडेपछि हामीले ब्यानर लिएर जाने, अब यसरी हुँदैन। अब यो चाहिँ ब्यानर चाहिँ अब तपाईँको चाहिँ अहिले स्थगित गरौँ, यो पाइप अब पुर्याउँ, अनि त्यहाँबाट पछाडि फेरि ब्यानर चाहिँ अब पुर्ने, अब बाटो बनाउने कुरामा चाहिँ अब एक्टिभ भएर सबै जानुपर्छ भन्दा यहाँ जनता लाग्नु भएको छ, सबैले भन्नुभएको छ, सबैले चाहिँ अब अगाडि बढ ब्यानरहरू लिनुपर्छ भन्ने खालको कुरा एउटा चाहिँ त्यो तीव्र बनिरहेको छ। 200-250 घर अहिले पनि मैले चाहिँ अब कमानमा गरिरहेको छु, त्यस कारणले गर्दा गल्ती गरेको छैन। भरिसक सबैलाई सम्झाएर चित्त बुझाएर काम अगाडि मेरो क्षमता अनुसार गरिरहेको छु। र सबै मेरो यो चाहिँ एरिया मात्रै होइन, सबै धरान 11, 17 सबै मलाई चिन्ने साथीहरूले चाहिँ 84मा चाहिँ रेडी बसिराख्नुहोस् है साथी हो, मेरो पनि केही विचार चाहिँ छ है भनेर अहिले बोलिरहेको छु। अब भोलिका छ, अझै 2 वर्ष छ, मेरो कामलाई भोट दिनुहोस्, मैले काम गरिनँ भने तपाईँको एक मत पनि नदिनुहोस्। त्यस्तो खालको अभियान मेरो पनि सोचाइ अगाडि बढिरहेछ होइन। अब जाँदै जाउँ, खेल्दै जाउँ, अब के हुन्छ त भोलिले दिनले बताउँछ। र विदेशका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले यत्रो तपाईँको चाहिँ पैसा दिनुभएको छ, उहाँको पैसाहरू तपाईँको चाहिँ पसिना एक छाक खाएर तपाईँ एक यहाँ चाहिँ अब आफ्नो घाँस काटेर तपाईँको चाहिँ पाइप किन्नलाई पैसा दिनुभयो। यहाँ चाहिँ फटा चोर गधाहरूले चाहिँ तपाईँ त्यसको भस्म खरानी हुने गधाहरूले चाहिँ तपाईँको पाइप काटे। त्यो सबै यो जनताहरूको चाहिँ तपाईँ आँसुले त्यो त बजे भरिसक त मरिसक्नुपर्ने होइन। अब त्यसलाई पनि अब बान हान्नुपर्छ है क्या जस्तो लाग्यो, धामीहरू हुन्छ नि त कति, त्यसलाई बान हान्न लाउनुपर्छ जस्तो छ, चिन्नु पर्यो नि त होइन। धामीहरू यहाँ हरेक कुरा सुन्छौँ नि, ठोक्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोचाइ छ। त्यस्ता फटाहरूलाई चाहिँ कहिल्यै जिन्दगीमा अगाडि नबढोस् भन्ने मेरो भनाइ। र देश विदेशले यत्रो सहयोग गर्नुभएको छ, तपाईँले यति राम्रो काम गर्नुभएको छ, यति दुःख गरिदिनु भएको छ यहाँको धरानको लागि, अझै गर्नुहुन्छ मलाई लागेको छ। किनभने 5-6 महिना पछाडि कति माग्ने माग्न पनि अब हुन त उहाँहरूलाई नमागे पनि आफै दिइराख्नु भएको छ कुरा बुझेर। र सबैले यो काम देखेको र दिने तपाईँको चाहिँ सबै सहयोगी मनका साथीहरूलाई चाहिँ म धन्यवाद दिँदै फेरि यस्ता कार्यहरू अगाडि बढाइराखी तपाईँको चाहिँ हर्कसम्म मेयरले यो चाहिँ काम उहाँको जाँगर देखेर र उहाँको काम देखेर र भ्रष्ट शून्यमा बनाएर अब काम अगाडि बढाएको कारणले गर्दा उहाँलाई सधैँभरि सहयोग गरिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यो टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हस्।